के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर घरमै बसेर अनलाइन मार्फत इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। यही भदौ 3 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म, बिहान 5 बजेदेखि 6 बजेसम्म। यदि तपाईहरु मसँग लाइभ जोडिएर यसरी घरमै बसेर एकदम जिरो लेभलबाट, मतलब एकदम बेसिकबाट सानो सानो कुराहरू पनि राम्रोसँग बुझी बुझी इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने मलाई मेरो वाट्सएप नम्बरमा वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ। मेरो नम्बर छ 9861244988। फोन गर्नुभयो भने फोन उठ्ने सम्भावना कम हुन्छ। वाट्सएपमा म्यासेज गर्नुभयो भने केही समयमा त्यसको रिप्लाई आउनेछ र क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईँहरूलाई वाट्सएपको मार्फतबाट नै दिनेछु। र यदि कोही साथीहरू स्पेसल क्लासहरू लिन चाहनुहुन्छ भने त्यो पनि हामीसँग अभाइलेबल छन्। तपाईँहरूले मलाई वाट्सएपको थ्रुबाट नै सम्पर्क गर्न सक्नुहुन्छ। स्पेसल क्लासेस मिन्स या त कुनै सिङ्गल क्लासहरू तपाईँ एक्लै पढ्न चाहनुहुन्छ भने पनि र तपाईँहरूको आफ्नै कुनै ग्रुप छ दुई चारजनाको भने पनि हामीले चाहिँ तपाईँहरूलाई समय मिलाएर पढाइदिनेछौँ। त्यस कारणले वाट्सएपमा डिटेल्सको लागि वाट्सएपमा मलाई इन्फर्म गर्नुहोला है त। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईँहरूको लागि एउटा इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन लिएर आएको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जसको टाइटल छ The Little Seed That Never Gave Up। यो चाहिँ एउटा इङ्ग्लिस स्टोरी हो जसलाई चाहिँ हामी आजको भिडियोमा डिटो नेपालीमा ट्रान्सलेट गर्नेवाला छौँ, वर्ड टु वर्ड है त। र यो ट्रान्सलेट गर्ने क्रममा जति पनि इङ्ग्लिस ग्रामरका स्ट्रक्चरहरू आउँछन्, मैले हरेक स्ट्रक्चरहरूलाई चाहिँ डिटेलमा एक्सप्लेन गर्नेछु र विभिन्न नयाँ नयाँ वर्ड मिनिङहरू तपाईँले यहाँबाट सिक्नु सक्नुहुन्छ, जसलाई युज गरेर डेली लाइफमा इङ्ग्लिस बोल्न र लेख्न सक्नुहुन्छ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन, अत्यन्तै इम्पोर्टेन्ट हुनेवाला छ है। र भिडियो सुरु गर्नुभन्दा अगाडि सबैले यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला है त। अब हामी सुरु गरौँ हाम्रो आजको ट्रान्सलेसन इङ्ग्लिस टु नेपाली है त। सो यहाँ टाइटल के छ हेर्नुहोस् त, The Little Seed That Never Gave Up। यसको अर्थ के हेर्नु, यो द भनेको त जनरली टाइटललाई स्पेसल बनाउनुको लागि आउँछ है। The little seed भनेको चाहिँ के हुन्छ भने, लिटल यानि सानो, सिड भनेको बिउ, एउटा सानो बिउ, द्याट जसले चाहिँ नेभर गेभ अप, नेभर यानि कहिल्यै पनि, गेभ अप भनेको हार मानेन। यो गेभ अप भनेको चाहिँ गिभ अपको V2 हो क्या वास्तवमा। गिभ अप भनेको V1 हो, जसको अर्थ हुन्छ हार मान्नु। गेभ अप भनेको जसले कहिले हार मानेन है त, V2 हो यो गेभ अप भनेको चाहिँ। सो टाइटलमा पनि इङ्ग्लिस ग्रामरको स्ट्रक्चर लुकिरहेछ होइन, भनेपछि ग्रामरको स्ट्रक्चर चाहिँ अत्यन्तै इम्पोर्टेन्ट छ। सो सुरु गरौँ हामी हाम्रो आजको ट्रान्सलेसन है त। पहिलो के छ हेर्नुहोस्, Once there was a tiny seed lying on the ground है। वन्स भनेको कुनै समय अथवा एकपटक होइन, कुनै बेला। There was a tiny seed, there सब्जेक्टको रूपमा आएको छ, यसको कुनै मिनिङ हुँदैन। There was a tiny seed, यसले पास्ट स्टेटको बारेमा कुरा गर्छ। अ टाइनी सिड भनेको एउटा सानो बिउ, एउटा सानो बिउ थियो, कुनै बेला एउटा सानो बिउ थियो। लाइङ अन the ground भनेको के हो? भुइँमा अब लडिरहेको टाइपको, भुइँमा पल्टिरहेको टाइपको। सो एलआइई लाई भन्ने भयो हुन्छ, जसको अर्थ पल्टिनु होइन। यस भन्न खोजेको के हो भने ग्राउन्डमा चाहिँ एउटा सानो बिउ यत्तिकै पल्टिरहेको थियो भन्न खोजेको है त। लाई भनेको हाम्रो V1 हो र यो लाईको V4 हुन्छ कि यो लाइङ भनेको चाहिँ है। यति बेला यो लाइङ भनेको हाम्रो प्रेजेन्ट पार्टिसिपलको रूपमा आएको छ। ओके, यो पहिलो सेन्टेन्स भयो। दोस्रो सेन्टेन्स हेर्नु, It dreamed of becoming a tall and beautiful tree. It यानि त्यही यो अ टाइनी सिड छ नि, यसलाई अब हामी इटले जनाउँछौँ। इट भनेको एउटा प्रोनाउन हो है त। ल, त्यो टाइनी सिडले, त्यो सानो बिउले चाहिँ it dreamed of, dreamed of भनेको V2 है, ड्रिम अफ भनेको V1, त्यसको V2 dreamed of, र ड्रिम अफको अर्थ हुन्छ सपना देख्नु है त। यसले चाहिँ सपना देख्थ्यो अरे। अफ बिकमिङ, अफ पछि V4 लाग्छ किनकि अफ एउटा प्रिपोजिसन हो, प्रिपोजिसनभन्दा पछाडि आउने भर्ब जहिले पनि आइएनजीमा हुन्छ है त। सो बिकमिङ यानि बन्ने, अ टल भनेको एउटा अग्लो, एन्ड र ब्युटिफुल ट्री यानि सुन्दर रुख। भनेपछि त्यसले चाहिँ एउटा अग्लो र सुन्दर रुख बन्ने सपना देख्थ्यो अरे है त। It dreamed of. अब यसलाई देख्थ्यो भनेर त जनरली युज टु पनि युज गर्छौँ हामी होइन, तर स्टेट भर्बले सिम्पल पास्टमा पनि युज टुको काम गर्छ। ओके, ल यसले चाहिँ एउटा अग्लो र सुन्दर रुख बन्ने सपना देख्थ्यो।
अब यो ड्रिम अफ प्लस V4 यो अत्यन्तै महत्त्वपूर्ण स्ट्रक्चर हो, तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। जस्तै मानौँ he is dreaming of becoming a doctor भन्यो भने उसले चाहिँ डक्टर बन्ने सपना देखिरहेको थियो। He is dreaming of earning a lot of money भन्यो भने उसले धेरै पैसा कमाउने सपना देखिरहेको छ भन्ने। सो यसरी ड्रिम अफ प्लस V4बाट तपाईँले धेरै सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ है त। ड्रिम अफ प्लस V4को अर्थ हुन्छ कुनै काम गर्ने सपना देख्नु। अर्को छ but the other seeds laughed at it. But तर the other seeds अरू बिउहरू चाहिँ लाफ्ट एट इटको अर्थ के हुन्छ? ऊमाथि हाँसे के। लाफ एटको अर्थ हुन्छ कसैमाथि हाँस्नु है त। लाफमा एट लाग्छ जहिले पनि। सो अरू बिउहरू चाहिँ ऊमाथि हाँसे अरे कि होइन, उसको सपना देखेर ठुलो रुख बन्ने सुन्दर रुख बन्ने सपना उसको थियो, त्यो सपना देखेर अरू बिउहरू हाँसे है। सेम यो चाहिँ हाम्रो जीवनसँग रिलेट गर्नुहोस् है, त्यो बिउ भनेको हामी नै हौँ। You are too small they said. You are too small they said. तिमी एकदमै सानो छौ। You are too small उनीहरूले भने होइन, उसलाई त्यसरी भने। फेरि के भने? You will never grow. तिमी कहिल्यै बढ्ने छैनौ, तिमी कहिल्यै बढ्ने छैनौ, कहिल्यै हुर्किने छैनौ भने होइन। ग्रोको अर्थ बढ्नु वा हुर्किनु र will plus V1 छ यहाँनिर। यो हाम्रो विल र V1 भनेको सिम्पल फ्युचर टेन्सको सेन्टेन्स हो है त। अरू बिउहरूले चाहिँ उसलाई त्यसो भने। The little seed felt sad but it did not give up. The little seed भनेको त्यो सानो बिउले चाहिँ, बिउ चाहिँ फेल्ट स्याड, यो भनेको हाम्रो V2 हो, भनेको उसलाई चाहिँ नराम्रो लाग्यो अरे कि, नराम्रो महसुस भयो, सरी दुःखी महसुस भयो। फेल्ट स्याड, फिलको V2 felt use भएको छ। फिलको अर्थ महसुस गर्नु, फेल्टको अर्थ महसुस गर्यो। ऊ चाहिँ एकदम दुःखी भयो होइन, दुःखी महसुस गर्यो। बट तर इट त्यसले चाहिँ it did not give up भनेको त्यसले हार मानेन। Did not भनेको हाम्रो सिम्पल पास्टको नेगेटिभ सेन्टेन्स हो होइन। त्यो सानो बिउलाई चाहिँ दुःख लाग्यो, ऊ दुःखी भयो, तर हार मानेन उसले, अरूले जे भने पनि उसले हार मानेन है त। पहिलो प्याराग्राफ। अर्को हेरौँ। One day a gentle rain fell from the sky. One day एक दिन, अ जेन्टल रेन भनेको चाहिँ जेन्टल यानि हल्का, थोरै थोरै हल्का पानी चाहिँ, फेलको अर्थ के हो? फलको V2 fail होइन, फेल भनेको झर्नु, फल भनेको झर्नु, त्यसको V2 fail झऱ्यो, फ्रम the sky यानि आकाशबाट झऱ्यो, खस्यो भनेपछि यसको अर्थ एक दिन आकाशबाट हल्का पानी पर्यो भन्नु खोजेको है, हल्का पानी पर्यो। The seed drank the water. The seed यानि त्यो बिउले चाहिँ ड्राङ्क भनेको पियो, V2 ड्रिङ्कको V2, the water भनेको त्यो पानी, त्यो बिउले चाहिँ त्यो परेको पानी पियो रे। Soon the warm sun shone brightly. Soon भनेको छिट्टै, the warm सन भनेको न्यानो घाम होइन, न्यानो घाम, सोन, सोन भनेको साइनको V2 हो है त। साइन भनेको चम्किनु, सोन भनेको चम्कियो है त। छिट्टै न्यानो घाम चम्कियो। ब्राइटली भनेको के हो? त्यही एकदम एकदम ब्राइटलीको अर्थ ठ्याक्कै के चम्किलो रूपमा भन्नु खोजेको। सो एकदम चम्किलो रूपमा चाहिँ के भयो, त्यो घाम चाहिँ चम्कियो होइन, घाम लाग्यो भन्न खोजेको, एकदम चम्किएर घाम लाग्यो छिट्टै नै। Slowly the seed began to grow. बिस्तारै the seed त्यो बिउ चाहिँ बिगेन भनेको सुरु गर्यो, टु ग्रो भनेको बढ्न वा हुर्किन, त्यो बिउ चाहिँ बढ्न थाल्यो कि बढ्न सुरु गर्यो है त। बिगिन टु आएपछि जहिले पनि V1 लाग्छ, बिगिनसँग टु प्लस V1 लाग्छ। यदि यही कुरामा हामीले स्टार्ट युज गरेर भए स्टार्टेड पछि ग्रोइङ हुन्थ्यो। यो बारेमा मैले डिटेलमा सिकाएको छु, डिटेलमा। First a small root went deep into the soil. First यानि पहिला, अ स्मल रुट भनेको एउटा सानो जरा, वेन्ट भनेको गयो, गोको V2 went, deep into the soil भनेको के हो? हो माटो मुनि गयो क्या, माटो मुनि एकदम गहिरिएर गयो भन्न खोजेको है। So went deep into the सोइलको अर्थ के हो? हो माटोमा गहिरिएर गयो। अनि एक किसिमको बाहिरबाट भित्री मुभमेन्ट भएको कारणले यहाँनिर हाम्रो इन्टु भन्ने प्रिपोजिसन आइरहेको छ है त। ल पहिला चाहिँ के भयो भने अब पानी पनि पायो त्यसले, घाम पनि पायो होइन, अनि के भयो त्यो बिउ चाहिँ बिस्तारै बढ्न थाल्यो होइन। सुरुमा के भयो भने एउटा सानो जरा चाहिँ के भयो, माटो मुनि पस्यो, माटो मुनि गयो भने। Then a tiny green leaf came out. Then त्यसपछि अ टाइनी ग्रिन लिफ भनेको एउटा सानो हरियो पात, केम आउट भनेको बाहिर आयो, यानि बाहिर निस्कियो। एउटा सानो हरियो पात के भयो? बाहिर निस्कियो। ल, अर्को छ the wind blew hard. यो ब्लु भनेको V2 हो, यसको V1 हुन्छ BLOW blow है त, V1 को V2 हो। The wind blew hard भनेको हावा चाहिँ एकदम बेगले चल्यो, एकदम जोरसँग हावा चल्यो। एन्ड र हेभी रेन फेल अगेन भनेको र भारी वर्षा भयो फेरि। हेभी रेन भनेको ठुलो पानी, फल भनेको आकाशबाट खस्यो होइन, फलको V2 fail भयो, फेरि ठुलो पानी पर्यो अरे। बेगले हावा चल्यो, ठुलो पानी पर्यो। Sometimes the little plant bent to one side but it never broke है त। अब यसले के भन्न खोजेको होइन त, कहिलेकाहीँ the little plant भनेको त्यो सानो बिरुवा छ नि, त्यो सानो बिरुवा चाहिँ होइन, अब हावा चल्यो नि त, मजाले हावा चल्यो, बेन्ट, बेन्टको V2 bent है, बेन्ट भनेको बाङ्गिनु के है, यसरी मोडिनु बाङ्गिनु, बेन्ट टु वान साइडले, त्यो भनेको के हो, त्यो सानो प्लान्ट सानो बिरुवा चाहिँ एक छेउमा बेन्ट भएर गयो कि, बेन्ट भएर गयो, एकदम बाङ्गिएर गयो, झुकेर गयो एक छेउमा होइन। बट तर it never broke, तर त्यो कहिल्यै भाँचिएन के है। हावा आउँदा त अब यताउता हुन्छ नि त, उतापट्टि जाने फेरि यतापट्टि आउने हुन्छ, तर त्यो कहिल्यै भाँचिएन अरे है। It kept growing every day, it kept growing every day. It kept, kept भनेको किपको V2 हो र किप पछि यहाँ ग्रोइङ आइरहेको छ यानि V4। So keep पछि जहिले पनि कुनै भव आयो भने त्यो V4मा लाग्छ, जेरन्ड फर्म हो यो। It kept growing every day, यसको अर्थ के हुन्छ हो, त्यो चाहिँ हरेक दिन बढिरह्यो अरे कि, कुनै पनि काम गरिरहनु भन्नको लागि हामी किप प्लस V4 use गर्छौँ। त्यो चाहिँ हरेक दिन के भयो, बढ्दै गयो, बढ्दै गयो, बढिरह्यो कि, नरोकिकन बढिरह्यो है त। जस्तो सुकै बाधा अडचनहरू आए पनि बढिरह्यो। As the seasons changed the plant became stronger. As the seasons change भनेको के हो भने सिजनहरू चेन्ज हुँदै गर्दा है, ऋतु परिवर्तन हुँदै गर्दा होइन, ऋतु परिवर्तनसँगै भन्न खोजेको हुँदै जाँदा चाहिँ the plant became stronger भनेको त्यो बिरुवा चाहिँ अझै बलियो भयो अरे के। बिकेम भनेको बिकमको V2 हो, सिम्पल पास्ट टेन्स। अनि स्ट्रङ भनेको बलियो, तर यहाँ स्ट्रङ्गर युज भइरहेको छ इआर। यो इआरले के भन्छ, तुलनात्मक रूपमा अझै बलियो, पहिलाको भन्दा बलियो, यस्तो फिलिङ्स आएको भएर यहाँ हामी स्ट्रङ्गर भन्ने शब्द युज गर्छौँ है त। अझै बलियो हुँदै गयो अरे के होइन, जसो जसो ऋतुहरू चेन्ज हुँदै गयो त्यति नै के भयो, बलियो हुँदै गयो। Birds came and sat on its branches भनेको त्यो प्लान्ट चाहिँ के भयो, अझै बलियो हुँदै गयो, ठुलो हुँदै गयो। बर्ड्स केम चराहरू आए र स्याट अन इट्स ब्रान्चेस भनेको त्यसको हाँगाहरूमा बसे अरे। आए बसे दुवै सिम्पल पास्ट टेन्स है त। चराहरू आए र हाँगाहरूमा बसे। Butterflies danced around its flowers भने के हो, अब बटरफ्लाइज यानि पुतलीहरू चाहिँ डान्स्ड अराउन्ड इट्स फ्लावर्स भनेको त्यसको फुल वरिपरि आएर के गर्थे, नाच्थे। यसलाई नाचे बुझे पनि भयो, नाच्थे बुझे पनि भयो। ओके ल, पुतलीहरू नाच्थे, चराहरू चाहिँ अब आएर बस्थे, हाँगोहरूमा बस्थे होइन। Children played under its cool shade. Children यानि बच्चाहरू चाहिँ त्यसको शीतल छहारी मुनि, अन्डरको अर्थ मुनि हुन्छ, इट्स कुल सेड भनेको त्यसको शीतल छहारी मुनि बच्चाहरू खेल्थे, बच्चाहरू चाहिँ खेल्ने गर्थे होइन। सो बच्चाहरू खेल्थे। त्यसै गरी the tree was happy because it could help others. The tree was happy यानि त्यो रुख चाहिँ, अब त्यो रुख भइसक्यो त्यो त, त्यो रुख चाहिँ खुसी थियो किनकि it could help others भनेको किनकि यसले चाहिँ अरूलाई मद्दत गर्न सक्थ्यो नि त होइन, यसले चाहिँ अरूलाई मद्दत गर्न सकिरहेको थियो, त्यही भएर त्यो रुख चाहिँ खुसी थियो। यहाँनिर कुड भनेको हाम्रो पास्ट एबिलिटी जनाउनको लागि आएको हो, कुडसँग भगवान यो हाम्रो पास्टको एबिलिटी जनाउँछ है त। त्यो रुख चाहिँ खुसी थियो किनभने त्यसले चाहिँ अरूलाई हेल्प गर्न सक्थ्यो, मद्दत गर्न सक्थ्यो।
One day the old seeds that had laughed at the little seed looked at the big tree with surprise. अब यसले के भनेर, वान डे एक दिन, the old seeds भनेको ती पुराना बिउहरू, that had laughed at the little seed, that had laughed भनेको जो चाहिँ हाँसेका थिए, एट the little seed भनेको त्यो सानो बिउलाई, त्यो सानो बिउमाथि जो हाँसेका थिए नि ती पुराना सिडहरू, तिनीहरू चाहिँ looked at the big tree भनेको तिनीहरूले चाहिँ ठुलो रुखलाई, त्यो जुन ठुलो भइसकेपछि त्यो रुखलाई हेरे, विथ सरप्राइज। यसको अर्थ के हो? आश्चर्यचकित हुँदै के एकदम एकदम अचम्म मान्दै हेरे अरे कि उनीहरूले त्यो ठुलो रुखलाई। उनीहरूले सुरुमा के भनेको थियो त्यो सानो बिउलाई, त एकदमै सानो छस्, त ठुलो रुख बन्न सक्दैनस्, तेरो सपना कहिल्यै पुरा हुने छैन, त कहिल्यै बढ्ने छैनस् भनेको थिए होइन। तर अहिले एक दिन त्यही पुरानो सिडहरू जसले चाहिँ त्यो सानो बिउमाथि हाँसेका थिए तिनीहरूले चाहिँ त्यो ठुलो रुखलाई चाहिँ एकदम अचम्मित आश्चर्यचकित हुँदै हेरे अरे। अब यहाँनिर ग्रामर हेर्नु, वान डे त एक दिन भइहाल्यो, the old seeds भनेको ती पुराना बिउहरू, अब जुन यो that had, यो द्याट भनेको यो द्याटले जनाउँछ, यही ओल्ड सिडलाई जनाउँछ है। यहाँ रिलेटिभ क्लज युज भइरहेछ क्या, जो चाहिँ that had laughed at, यहाँनिर पास्ट पर्फेक्ट छ, ह्याड प्लस V3, किनकि यो had looked at the little seed भनेको त पहिलाको कुरा गरे हो नि त होइन, पहिलाको कुरा गरे भएर पास्ट पर्फेक्ट भयो। जो चाहिँ त्यो सानो बिउमाथि हाँसेका थिए, लुक्ड फेरि यहाँनिर V2 आयो सिम्पल पास्ट, किनकि यो पछि भएको काम हो नि त। पास्टमा जहिले पनि पछि भएको काम सिम्पल पास्टमा हुन्छ, पहिला भएको पास्ट पर्फेक्टमा हुन्छ। यसबारेमा मैले सिम्पल पास्ट र पास्ट पर्फेक्टको डिफ्रेन्समा डिटेलमा सिकाएको छु है। यसरी युज हुन्छन् कि हामीले पढेका कुराहरू। अब उनीहरूले एकदम आश्चर्यचकित हुँदै त्यत्रो रुख हेरे, त्यति सानो बिउ यत्रो ठुलो रुख भयो भनेर। अब how did you become so strong they asked. अब उनीहरूले सोध्छन् होइन, उनीहरूले के सोधे भन्दा they asked, उनीहरूले सोधे, के सोधे, how did you become so strong. How did you become भनेको तिमी कसरी बन्यौ, सो स्ट्रङ भनेको यति बलियो, तिमी यति बलियो कसरी बन्यौ भनेर त्यो सानो बिरुवा जुन अहिले ठुलो रुख भइसक्यो त्यसलाई सोधे। The tree smiled and replied, रुखले चाहिँ मुस्कुरायो र जवाफ दियो, यानि मुस्कुराउँदै जवाफ दियो। के जवाफ दियो त उसले भन्दा, I never stopped believing in myself भनेको I never stopped believing, stop plus V4 ल हेर्नु, यो पनि मैले पढाइसकेको टपिक हो। कुनै पनि काम गर्न छोड्नुलाई हामी स्टप प्लस V4 भन्छौँ। सो I never यानि मैले चाहिँ कहिल्यै पनि स्टप्ड बिलिभिङ भनेको मैले कहिल्यै पनि विश्वास गर्न छोडिनँ, इन माइसेल्फ भनेको आफूमा, मैले आफूलाई कहिल्यै विश्वास गर्न छोडिनँ। I accepted every challenge भनेको के हो, मैले चाहिँ हरेक चुनौतीलाई चाहिँ स्वीकार गरेँ। As a chance to grow भनेको के हो, अगाडि बढ्ने मौकाको रूपमा भने, एज अ चान्स भनेको मौकाको रूपमा मैले चाहिँ हरेक चुनौतीहरू जुन मेरो जीवनमा आयो ती चुनौतीहरूलाई चाहिँ अगाडि बढ्ने मौकाको रूपमा मैले के गरेँ, मैले एक्सेप्ट गरेँ, मैले स्वीकारेँ भने। त्यसपछि the rain made me stronger, the rain made me stronger, the wind taught me to stand firm and the sun gave me hope. यो भनेको के होला, the rain भनेको वर्षा यानि पानीले यानि वर्षाले चाहिँ मेड मी स्ट्रङ्गर मलाई चाहिँ अझै बलियो बनायो, सिम्पल पास्ट V2 छ। The wind भनेको हावाले के गर्यो, हावाले बतासले चाहिँ टट मी भनेको मलाई सिकायो, टु स्ट्यान्ड फर्म भनेको दृढ रहन, टु स्ट्यान्ड फर्मको अर्थ दृढ, एकदम दृढ भएर उभिन सिकायो। एन्ड र the sun सूर्यले गेभ मी यानि मलाई दियो, वाट भन्दा के भन्दा आशा, होप, आशा दियो। भनेपछि मेरो जीवनमा चाहिँ पानी, बतास होइन र घाम तिनटै च्यालेन्ज बनेर आए र ती तिनवटै च्यालेन्जले चाहिँ मलाई केही न केही कुरा सिकायो कि। वर्षाले अझै बलियो बनायो, हावाले चाहिँ मलाई नलडिकन एकदम डटेर ट्याक्कै फर्म भएर दृढ भएर अडिग रहन सिकायो, उभिन सिकायो र सनले यानि सूर्यले मलाई आशा दियो, आशाको किरण दियो भनेर भन्यो उसले है त। अर्को छ the old seeds understood their mistake भनेको ती पुराना बिउहरूले चाहिँ अन्डरस्टुड भनेको अन्डरस्ट्यान्डको V2 बुझे, बुझ्नुको V2 बुझे भयो, there mistake भनेको आफ्नो गल्ती, ती पुराना बिउहरूले चाहिँ आफ्नो गल्तीलाई बुझे उनीहरूले, ए हामीले यस्तो गल्ती गरेका छौँ, यस्तो भन्नु हुँदैन थियो हामीले भनेर उनीहरूले बुझे, एक किसिमले पछुतायो भनौँ न। They realize that success does not depend on size or strength. They realize भनेको उनीहरूलाई महसुस भयो अथवा उनीहरूले महसुस गरे कि, द्याटको अर्थ कि success does not depend on its size or strength भनेको सफलता चाहिँ साइज यानि होइन आकार र स्ट्रेन्थ भनेको के हो, शक्ति है। यो चाहिँ के हुन्छ, कुनै आकार वा शक्तिमा चाहिँ डज not depend भनेको भर पर्दैन। सफलता भनेको साइज ठुलो हुँदैमा सफल हुने, धेरै शक्ति बल हुँदैमा सफल हुने भन्ने हुँदैन क्या। सो साइज र स्ट्रेन्थमा चाहिँ सक्सेस भर पर्दैन, सक्सेस निर्भर हुँदैन भनेर उनीहरूले बुझे के, यो कुरा उनीहरूले बुझे। यहाँ डज not depend छ, यो सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स हो, त्यही भएर डज not आयो नेगेटिभ भएको कारणले। It depends on courage, patience and hard work. यो चाहिँ it depends भनेको भर पर्छ, अन केमा भन्दा अन करेज हिम्मतमा, पेसेन्स भनेको धैर्यतामा र हार्डवर्क भनेको मेहनतमा। सफलता भनेको साइज वा स्ट्रेन्थमा भर निर्भर हुँदैन, यो केमा निर्भर हुन्छ भन्दा हिम्मत, साहस होइन, धैर्यता र मेहनतमा निर्भर हुन्छ भन्यो। From that day on, from that day on यानि त्यो दिनदेखि, त्यो दिनबाट, त्यस दिनबाट they never laughed at anyone's dreams again भनेको उनीहरू चाहिँ नेभर यानि कहिल्यै पनि लाफ्ट हाँसेनन्, एट एनी वान्स ड्रिम्स भनेको कसैको पनि सपनामाथि, अगेन होइन फेरि, त्यो दिनदेखि चाहिँ उनीहरू फेरि कहिल्यै पनि कसैको सपनामाथि हाँसेनन् के, कसैको सपनालाई लिएर उनीहरूलाई उनीहरूको मजाक उडाएनन् भने होइन। इन्स्टेड, इन्स्टेड यानि बरु त्यसको सट्टा, इन्स्टेडको अर्थ के हुन्छ, बरु त्यसको सट्टामा उनीहरूले के गर्यो भन्दा they encourage every new seed भनेको उनीहरूले चाहिँ हरेक नयाँ बिउलाई बरु इन्करेज गरे अरे, प्रोत्साहन गरे अरे। इन्करेजको अर्थ प्रोत्साहन गर्नु, to believe in itself भनेको के हो, आफूमाथि विश्वास गर्नको लागि। त्यो दिनबाट उनीहरूले कसैको पनि सपनामाथि हाँसेनन्, बरु हरेक नयाँ बिउलाई चाहिँ, नयाँ सिडलाई चाहिँ आफ्नो सपनामाथि विश्वास गर्न, विश्वास राख्न चाहिँ के गरे, इन्करेज गरे, प्रोत्साहन गरे, प्रोत्साहन दिए, उत्प्रेरित गरे है त। अब यसको मोरल, यो कथाले हामीलाई दिने नैतिक शिक्षा के हो त? मोरल भनेको नैतिक शिक्षा, यसको मेन अर्थ never give up on your dreams. Never या नेभर गिभ अप भनेको कहिले पनि नत्याग्नुहोस्, कहिले पनि हार नमान्नुहोस्। अन your dreams भनेको आफ्नो सपनालाई कहिले नत्याग्नुहोस्, कहिले हार नमान्नुहोस् आफ्नो सपनामाथि होइन। With patience, hard work and confidence भन्यो भने यसको अर्थ के हो, धैर्यताले, मेहनतले र आत्मविश्वासले चाहिँ होइन, धैर्यता, मेहनत र आत्मविश्वासले चाहिँ even the smallest beginning can lead to great success भनेको के हो। इभन the smallest beginning भनेको के हो, सबैभन्दा सानो सुरुवातले पनि can lead to great success भनेको के हो, ठुलो सफलता दिलाउन सक्छ अथवा ठुलो सफलता निम्त्याउन सक्छ भने। सानोभन्दा सानो सुरुवातले पनि अन्ततः ठुलो सपना, ठुलो सफलता चाहिँ निम्त्याउन सक्छ। त्यसैले आफ्नो सपनालाई कहिले नत्याग्नुहोस्, अनि धैर्य गर्नुहोस्, मेहनत गर्नुहोस् र आत्मविश्वासी बन्नुहोस् भनेर यो कथाले हामीलाई सिकाउँछ। सो एकदमै एकदमै राम्रो, एकदम नैतिक शिक्षा दिने खालको कथा छ। अब यो भित्रको जुन इङ्ग्लिस ग्रामरहरू पनि मैले तपाईँलाई एक्सप्लेन गर्दै गर्दै गएँ र यो भित्र विभिन्न नयाँ नयाँ वर्ड मिनिङहरू पनि थिए जुन पक्कै पनि तपाईँहरूले सिक्नुभयो। सो यसरी हामीले चाहिँ इङ्ग्लिसमा लेखिएका कुराहरूलाई नेपालीमा यसरी हामीले पढ्ने बानीको विकास गऱ्यौँ भने हाम्रो एक त फ्लुएन्सी पनि आउँछ र हाम्रो ग्रामर पनि अझै स्ट्रङ हुन्छ है त। सो गाइज, I hope तपाईँहरूले यहाँबाट धेरै कुराहरू आज सिक्नुभएको छ। यदि आज हजुरहरूलाई यो भिडियो मन परेको छ भने प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस नहोस्। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई।